नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा इष्टमित्र सम्पूर्णमा म सुमन फुयालको तर्फबाट विशेष म आज लाइभ आउनुको कारण सबु दिदी र मेरो बिचको जुन कुरा थियो, जुन केस अहिले सामाजिक सञ्जालमा भाइरल हुँदै गएको छ, दिनैपछि दिनौँ कुराहरू बदलिँदै आएका छन् र यस कुरालाई मैले छोडिसकेको छु। मैले मलेसियाबाट केही रकम नेपाल पठाएको थिएँ। त्यो रकमको स्लिपलाई चेक गर्दाखेरि आज नेपालमा रिसिभ नभएको भन्ने हाम्रो सरले, किशोर सरले भन्नुभएको छ। र मैले यो अस्ति नै जब दिदीमा कुनै खोट छैन भन्ने थाहा पाएँ र मैले आफूले कुनै शब्द गलत बोलेकोमा म क्षमा प्रार्थी छु। म पनि मान्छे हुँ, मबाट पनि भुल भयो, म पनि सायद गलतै भएँ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनी म यो आग्रह गर्न चाहन्छु कि आगामी दिनहरूमा यो सबु दिदीको र मेरो केसलाई लिएर वाद विवाद नबनाइदिनु होला र कसैले पनि यस बिचमा वकालत नगरिदिनु होला। त्यसैले म दाजुभाइ दिदीबहिनीमा यही भन्न चाहन्छु कि मान्छेबाट नसुनेको नसोचेको एउटा गलती हुन जान्छ, नबुझेर कुनै कुराहरूलाई गलत बोलिन्छ, तर त्यसको सत्यतामा पुगेपछि आफूले गरेको गलतीको गलती महसुस हुन्छ। त्यस्तै मैले सबु दिदीप्रति बोलेका ती शब्दहरूलाई समेटेर धेरै शर्मिन्दा भई आज उहाँप्रति दुई हात जोडेर म माफी माग्न चाहन्छु, म सरी भन्न चाहन्छु। र मैले यो केस यहीँ टुङ्ग्याएको छु र यो केसमा अरू एकजना व्यक्ति जसले यो एउटा लाइभ भिडियो राखेर कुरा गरिरहेको छ, जसको नाम गोकर्णनाथ योगी, उहाँले कुन तरिकाबाट के गर्न चाहनुहुन्छ त्यो म जान्दैन र म यो केसलाई यसै ठाउँमा खत्तम गर्दैछु, सिधै दिँदैछु। यसै कुरालाई लिएर पछि मसम्म नआओस्, जे गर्नु छ तपाईँहरू आफ्नो तौर तरिकाले गर्नुहोला। र यो केसलाई मैले अस्ति नै छोडेको हो र आज पनि यहाँ धेरै कुराहरू सुने, धेरै कुराहरू भनिरहेको, अझै पनि यस कुरालाई मैले सरी भने किन पनि मैले सबैको सामुन्ने मखिन्जेल बोल्दा बोल्दै पनि अहिले आएर विभिन्न किसिमबाट कोही सामाजिक सञ्जालमा चरित्र हत्या नै गरिरहेको छ, कोही सामाजिक सञ्जाल फेसबुकमा मेसेन्जर मार्फत रिक्वेस्टिङ मेसेजहरू गरेर कोही थर्काइरहेछ, कोही म वीर उगर भन्दै भनिरहेको छ। सम्पूर्णलाई म यही भन्न चाहन्छु, सम्पूर्ण न्यायाधीशज्यू, महोदयज्यू, वकिलज्यू, अर्काको गल्तीमा वकिल हुने, आफ्नो गल्तीमा न्यायाधीश हुने यस्तो काम बिल्कुल नगर्नुहोला, यो ठिक होइन। र कसैले पनि कसैलाई भन्दा बुझ्नु पर्थ्यो। हुन त मैले पनि नबुझिकन केही शब्द बोलेको छु। आफूले गरेको गलती मैले जुन दिन बोलेँ त्यसै दिन बुझेर मैले त्यसैको एकै दिन पछाडि मैले यो केसलाई सकेको थियो। तर फेरि पनि धेरै मान्छेले हाम्रो बिनी दिदी सञ्जाल फोहोर पार्ने म होइन, हजुरसँग जोडिएका केही न्यायाधीश साहबहरू हुनुहुन्छ, उहाँहरूको काम हो। अनि गुन्डागर्दीको जुन कुरा छ यो मैले गरेको छैन, म कुनै गुन्डा पनि होइन र म तपाईँहरू सम्पूर्ण दिदीबहिनीको दाजुभाइ हुँ, म कुनै गुन्डा होइन। म एउटा गरिब घरको भन्दा पनि के भन्नु र एउटा गरिब नै घरको भनौँ है, जस्तो मेरो वास्तविकता छ त्यो त सब दिदीलाई थाहा छ र सायद तपाईँलाई पनि थाहा होला। म गरिब घरको एउटा टुहुरा व्यक्ति हुँ जसको मम्मी बाबा कोही पनि छैन। सामाजिक सञ्जालमा आएर म कोहीसँग लडाइँ झगडा पनि गर्न चाहन्न। म यहाँ विदेशमा तपाईँहरूभन्दा पनि अझ धेरै दुखी छु, धेरै दुखी छु। आफ्नो जिन्दगीलाई कुनै मोड दिन सक्ने ममा त्यो समय एउटा थियो कि मैले समय थियो कि जुन मसँग जीवित रहने कुनै कारणै थिएन। सो आज मलाई जीवित राख्ने ती मेरी आमा, मेरी माइजू आमा, जसको म सदैव सम्मान गर्छु।
र यो मेरो व्यक्तिगत कुरा हो, मैले किन भन्ने है। र सबु दिदी गोकर्णले के गर्छ त्यो गोकर्णलाई थाहा छ। मैले उसलाई रिक्वेस्ट पनि गरेको हो, ऊ भिडियो म डिलिट गर्दिनँ, म यहाँ गर्छु त्यहाँ गर्छु यस्तो गर्छु उस्तो गर्छु भन्ने उसको सोचहरू छ। त्यो सोच उसैसँग सीमित छ र यसको सोचले केही पनि फरक पर्दैन। म सुमन फुयाल, म आफूले गरेको गलती स्वीकार्दै आफूले बोलेका शब्दहरूलाई गलत शब्दहरूप्रति लज्जित भएर म सम्पूर्णप्रति क्षमा प्रार्थी छु। जसको पनि मैले चित्त दुखाएको छु भने र यदि मबाट कुनै भुल भएको छ भने मलाई माफ गरिदिनु होला। र यो 20,000 रुपियाँको केसलाई ओपन गरेर दुनियाँ दिवाना बोल्ने कुरा कसैले पनि नगरिदिनु होला र तपाईहरूको यस विषयमा गर्ने कुनै अधिकार पनि छैन। सबु दिदीको र मेरो कुरा थियो, हामी दिदीभाइ जस्ताको तस्तै हामी मिलेका छौँ र आगामी दिनमा पनि सामाजिक कार्यमा पनि एकअर्काप्रति मिलेर नै अगाडि बढ्नेछौँ। र यसमा कसैलाई पनि म दोष नदिकन म सम्पूर्णमा यही भन्न चाहन्छु, 2076 सालको तिहार शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। र महेश सरले भन्नुभएको छ, भाइ कलमी सम्पूर्णमा हार्दिक स्वागत छ। अनि तिमीलाई पनि बारम्बार भनेको थिएँ मैले भाइ, तिमी पनि अर्कोको कुरामा। उहाँ दिदी, वास्तवमा म सायद भनौँ, मैले त यो 6 महिना अगाडिकै कुरो थियो, म अरू कसैको कुरामा नै आएर मैले यस्तो गरेको हो। मलाई के भयो, मेरो दिनै बिग्रियो होला सायद, र म यस्तो गर्न पुगेँ। मैले एउटा समाजसेवी, एउटा आफूले दुःख गरेर अर्काको घरमा भाँडाकुँडा मस्काएर चुलो चौको गरेर दुःख मेरी आमा समान मान्छेलाई मैले दुई चार शब्द गलत बोलेँ, म क्षमा प्रार्थी छु। यहाँदेखि आगामी यो केसको विषयमा मलाई नतानिदिनु होला र मलाई यो गुन्डागर्दी, यो गुन्डा हो यस्तो उस्तो भन्ने कुराहरू नगरिदिनु होला। म कुनै गुन्डा होइन, म एउटा मान्छे मात्रै हुँ, तपाईँ हामी जस्तै। र म महेश सरलाई जोड्न चाहन्छु, यदि महेश सर आउनुभएछ भने म सबु दिदीलाई जोड्न चाहन्छु।
हेलो, हजुर भाइ नमस्कार।
नमस्कार।
अघि त्यति नेट पनि छैन मेरो है, त्यति मोबाइलको छैन। अनि के छ भाइ खबर?
खबर के हुनु, अब विभिन्न ठाउँबाट हरेक कुराहरू सुन्दै आएँ। यो जुन सबु दिदीको र मेरो विषय कुरालाई लिएर सबै वकिलै वकिल, न्यायाधीशै न्यायाधीश, म यो गर्छु तँलाई, त्यो गर्छु तँलाई, ऊ गर्छु तँलाई, मलेसियामा जीवित जलाउँछु। यो विषयमा म भोलि दिउँसो म तिनीहरूको नामसहित फेरि पनि लाइभ आउनेछु।
होइन यस्तो भाइ, आफूले गलत नगर्ने, आफूले गलत नगरेपछि त्यस्ता भुक्नेहरू भनेका धेरै हुन्छन्, कसैले केही पनि गर्न सक्दैन होइन। ठिकै छ, अब लाइभ आयो, एकदम राम्रो काम गरेछौ होइन।
मैले
तिमीले जुन जुन काम जुन जुन तिमीले एउटा के अरे प्रश्न पारिदियो होइन, यस्तो तिमीले जुन एउटा प्रश्न पारिदियो, एकदम राम्रो काम गर्यो।
गलत गलती मबाट भुल भयो, म प्रति मैले
हाम्रो सब दिदी पनि हेर्दै हुनुहुन्छ, दिदी नमस्कार है। सम्पूर्ण यहाँ हेर्ने जति सम्पूर्ण लाइभमा जोडिनु हुने साथीहरू, दादा दिदी बहिनीहरू, बिनु बहिनीहरू है, सम्पूर्णलाई एकमुष्टमा हेप्पी दीपावली भन्न चाहन्छु। अनि बाँकी के रहेछ यहाँ कुरो मैले पनि अघि धेरै बुझेँ भाइ है।
एकैछिन है।
ए हुन्छ हुन्छ, ठिक छ। हाम्रो भाइले चाहिँ आज एउटा सानो लाइभ ल्याउनु भएको छ है। हाम्रो सब दिदी र भाइको एउटा केस थियो, त्यो केस चाहिँ सुमन भाइ र सब दिदीको चाहिँ मिलिसकेको केस हो यो है। हाम्रो एकजना थर्ड पर्सन भनौँ न, अब एकजना दाई हुनुहुन्छ, गोकर्ण दाईले चाहिँ त्यो भिडियोलाई म डिलिट गर्दिनँ अहिले, मैले के भनेको छुइनँ, ऊ भाइले अब कुरा ल्याएको हो, अब उहाँहरू मिल्नु भयो त अब मैले त सत्य तथ्य लाउनु पर्छ, यो सामाजिक सञ्जालमा आइसकेको कुरा हो। म यसलाई पछिसम्म पनि मैले यो के पत्ता नलागेसम्म म यो डिलिट गर्दिनँ भन्ने कुरा अघि राख्नुभयो। मैले उहाँलाई भनेको थिएँ, दाइ तपाईँले यो जब कि के अरे उहाँहरूको दुईजना बिचको एउटा केस थियो, जब कि उहाँहरू मिलिसक्नुभयो भने तपाईँले यो राख्नुको कुनै के अरे औचित्य हुँदैन, हटाइदिनुहोस् भनेर मैले पनि रिक्वेस्ट गरेको हो है। उहाँले भन्नुभयो सामाजिक सञ्जालमा आइसकेको कुरा हो, पब्लिक हो, मैले यसलाई मैले के अरे मैले बोलेको शब्दहरूमा गलत छ भने ठिक छ, म के अरे जस्तो सुकै कारबाही भोग्न तयार छु भनेर उहाँले कुरो गर्नुभयो है। अब गोकर्ण दाई यहाँ हुनुहुन्न अहिले, हुनुहुन्थ्यो भने के अरे उहाँलाई पनि जोड्दा हुन्थ्यो है, जोडेर एकचोटि कुरा राख्न पाए हुन्थ्यो। भनिसके म चाहिँ के भन्न चाहन्छु भने यसलाईबाट यो सकिसकेको कुरालाई अब हटाउँ र जति पनि भिडियोहरू छ चाहे मैले गरेको छु भने म पनि हटाइदिन्छु, गोकर्ण दाईले गर्नुभएको छ भने त्यो पनि हटाइदिनुहोस् भन्न चाहन्छु म चाहिँ है। एउटा दाईको नाताले म चाहिँ यही भन्न चाहन्छु, किनभने एउटा दिदीबहिनी सबैको हुन्छ, एउटा चरित्र हत्या त किनकि उहाँको बिचमा अब हाम्रो नजरमा त उहाँ एउटा निर्दोष हुनुहुन्छ है, त्यही भएर पनि भइसक्यो यसो नगरौँ भन्न चाहन्छु है। अरू त अब भाइ मैले के बोल्नु र, अब तिमीले जुन काम गरेको छौ तिमीलाई धेरै सल्युट छ भाइ, हेर तिमीले प्रश्न पारेको छौ है, किनकि तिमीबाट तिम्रो गल्ती थियो, तिमीले स्वीकारेको छौ, खास त्यति कुरो। किनकि तिमीले केही कुरामा दुई चार कुरा तिमीले बोल्दाखेरि है त्यो पैसा त तिमीले 100% हालेको हो भाइ, नहालेको होइन, तर कहाँ पुग्यो भन्ने कुरा मात्र भयो, हामीले भन्न सकेनौँ है।
होइन, ठिक छ, त पैसाको कुरो नगरौँ। पैसा जहाँसुकै गयो, जे भयो, 20,000 पैसा सकियो, ठिक छ, त केही भएन।
त्यही हो,
र 75औं जिल्लामा मान्छे भए पनि, 78औं जिल्लामा मान्छे भए पनि खेच्नेवाला केही पनि छैन। फोनको भरमा बोलेर, अरूको उसमा बोलेर मान्छेले केही पनि गर्न सक्दैन।
सक्दैन
केपी प्रचण्ड यिनीहरूका 75औं जिल्लाका सबै एक एक मान्छे होला त गोकर्णको 75औं जिल्लामा उसका हजारौं मान्छे छन् र पनि अहिले भ्रष्टाचारीको लिस्टमा आइसकेका छन् भने गोकर्णको एक एकजना मान्छे भएर केही फरक चाहिँ पर्नेवाला छैन। म समर्थनमा जानु विरोधमा जानुसम्म पनि जान सक्छु, तर म अहिले दाईको पनि सम्मान गरेर म यही भन्न चाहन्छु यसैबाट, यसै ग्रुपमा, यसै लाइभबाट कि उहाँ पनि यो भिडियोलाई डिलिट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
होइन, यस्तो मैले भनिरहेको छु होइन। अब
यदि डिलिट गर्नुहुन्न, म महान हुँ भन्ने चाहनुहुन्छ भने उहाँ आफ्नो मनखुसी गर्न सक्नुहुन्छ। र सबु दिदी र किशोर दादा दुवैजना म यो अनुरोध गर्न चाहन्छु, यो विनती गर्न चाहन्छु, म आजदेखि उताको दिनमा यो 20,000 को केसलाई मसम्म कुनै कष्टले पनि, कुनै कारणले पनि नआइदियोस्। म यसदेखि बाहिर निस्किँदैछु। मलाई यो 20,000 को मलाई केही पनि थाहा छैन, मलाई केही पनि थाहा छैन। यो नभन्नु कि हिजो तैँले यसो बोलिस्, अहिले यस्तो गरिस्। मैले आफ्नो गल्ती स्वीकारेको छु, आफ्नो गल्ती स्वीकारेको छु। यदि तपाईँहरूलाई लाग्छ कि यो गलत हो, यसलाई सजाय दिलाउनै पर्छ भन्ने सोच्नुहुन्छ भने ठिक छ, तपाईँहरूले म मेरो नाममा मात्र, मेरो नाममा, मेरो परिवारदेखि बाहिर मेरी बुढी भकी मेरी माइजूलाई दखल अन्दाजी नगरिकन, उहाँलाई कुनै कुरा पनि नगरिकन ठिक छ, मलाई त 20,000 को कुराले लिएर आउनुहोस्, म मलेसियाको अलस्तरमा छु, मारिदिनुहोस् मलाई। धेरैले भनेका छन् मारिदिन्छु मारिदिन्छु मारिदिन्छु। सबु दिदी चाहनुहुन्छ भने तपाईँका मान्छे धेरै रहेछन्, हतियारा पनि रहेछन्, ज्यान मार्ने पनि रहेछन् दिदी, तपाईँका मान्छे धेरैले मार्छु भन्ने धम्की दिएका छन्, पठाउनुहोस् र मारिदिनुहोस् तपाईँ आफ्नो भाइलाई। त्यति भएपछि तपाईँलाई खुसी मिल्छ।
यस्तो हो भाइ, यस्तो हो, किनभने आफूले यस्ता
मेरो माफीले तपाईँलाई हुँदैन, तपाईँ एउटा स्ट्याटस लेखिदिनुहोस् दिदी कि यो कुरा मिलेको छ।
कुखुराको बच्चा होइन मार्छु भन्ने बित्तिकै मान्छेलाई मार्न कसैले सक्दैन है।
मैले सहन नसकेर अहिले यो लाइभमा आएर यो कुरा बोल्न बाध्य भएको छु। मान्छेले मान्छेलाई कहिल्यै पनि मार्न सक्दैन, सिर्फ त्यो माथि बस्ने भगवान्ले न मान्छेलाई मारोस्, मान्छेले कहिल्यै पनि मार्दैन। बस मेरो भन्नु यति मात्रै। र यो सबु दिदीको र मेरो सुमनको कुरालाई लिएर कसैले पनि नगरिदिनु होला।
मैले भनिसकेँ नि
बोल्नुहुन्छ भने सत्यको लडाइँ लड्नुहोस्, बोल्नुहोस्, तर यस बिचमा वकालत नगर्नुहोला। यस बिचमा वकालत गरेर हैसियत, औकात, पैसा, धन सम्पत्ति, यो छ त्यो छ फलानु छ ढिस्को छ, सबसँग मलाई कुनै पनि मतलब छैन। तपाईँसँग जेसुकै होस् नहोस् त्योसँग मलाई कुनै सरोकार भएन। मलेसियामा मान्छे छन्, तँलाई म यस्तो गर्छु उस्तो गर्छु नभन्नुहोस्। मैले नम्बर पनि छोडेको थिएँ धम्कीले गर्दा, एकल फोन गर्न सकेनन् ती हुतियाराले, कुनैले एकल फोन गर्न सकेनन् ती हुतियाराले। मैले 3 दिनको लागि नम्बर छोडेँ, 3 दिनमा मैले त्यो नम्बर डिलिट गरिदिएँ, कसैले सकेनन्। त्यसैले
यस्तो भाइ, तिमी तिमीबाट यो कुरालाई पुरै के अरे इन्डिङ भइसकेको छ है। आज तिमीले लास्ट इन्डिङ गरेर उहाँलाई प्रश्न पारेको छौ, तिमीबाट सकियो यो कुरो होइन।
म आएकै दिन आएको भोलिपल्ट नै बन्द भएको हो। त्यो भोलिपल्टको जस्तो मसँग जब 48 घन्टा त लाइट बस्यो होला, 48 घन्टाभित्रैमा त्यो गोकर्णसँग पनि बोलेको त्यो भिडियो हो र त्यो पनि उसले डिलिट गरिदियोस्।
तर
दुनियाँलाई रमिता देखाउनु
यहाँ कुरो चाहिँ के आयो कि यहाँ गोकर्ण दाईले जुन त्यो भिडियो चाहिँ डिलिट गरिदिने बित्तिकै सबै काम यहाँ पुरै सकिन्छ। किनभने तिम्रो र सबुदिदीको केसमा गोकर्ण दाईले त्यो भिडियो राखेर कुनै फाइदा हुने पनि काम केही पनि छैन। र म पनि यो भन्न चाहन्छु, गोकर्ण दाईले त्यो भिडियो डिलिट गरिदिनुहोस् र सुमन र सबु दिदी जब कि के अरे उहाँहरू एउटा मिसअन्डरस्ट्यान्डिङ भएर मिलिसक्नु भएको छ, त्यही भएर कसैले पनि यो विषयलाई फेरि पनि अब के अरे अझै लिन्छु भन्ने कुराहरू नगर्नुहोस्। विगतका दिनलाई छोडेर अब भाइ र दिदीले राम्रो भएर हिँड्नुहोस् है।
जुनु दिदी चुप लागेर बसेको होइन, धम्की दिने धेरै भयो। एउटाले भिडियोमा राखेर म अब मान सिंह थान्न बसेको महाराजा चाहिँ सम्झेर बसेको छ। रिक्वेस्ट गर्दा पनि सुन्दैन, कसैको सुन्दैन, मान्दैन, दिदीले भन्दा पनि मान्दैन। मैले भनेको पनि अघि मलाई थर्काइरहेको थियो है, भाइ भाइ थर्काइरहेको थियो। यो सब कुराहरूलाई मैले अस्ति नै एन्डिङ गरेको। यो भिडियोको कारणले गर्दाखेरि दिदीले पनि मलाई मेसेजहरू गरिराख्नुहुन्छ र त्यस कारणले गर्दा मैले सोचेँ अब यहाँ धम्की दिनेहरू पनि निकै भए, सो त्यसले गर्दाखेरि म लाइभ आएर यो कुराहरू बोल्दैछु। हाम्रो ईश्वर लम्सालज्यू पनि हेर्नुहुँदैछ, दादा नमस्ते। र यो विषयलाई मैले अस्ति नै क्लोज गरेको हो, यस विषयलाई मैले सकिसकेको हो र यस विषयमा म बोल्न पनि चाहिरहेको थिइनँ, तर यो आज विवश बाध्यता भएर म फेरि पनि बोलेको छु। र कसैले पनि कसैलाई नराम्रो शब्द गरेर गाली गलोज नगर्नुहोला र कसैको पनि विषयलाई लिएर बिना कारण र मिलिसकेको कुरालाई त्यो आगोमा घिउ थाप्ने काम बिल्कुल पनि नगर्नुहोला।
आफू गल्ती गर्नु हुँदैन भाइ, डराउने काम छैन। कसैले कसैले पनि के गर्न सक्दैन। यहाँ कुखुराको चल्लो हो र मान्छे मार्न त्यस सजिलो छ यार, कसैले के गर्न सक्दैन। तिमी सही भएर बस बस, सत्यको लागि नि मर्नु पऱ्यो भने म पनि मर्न तयार छु है।
एकतिर
तिमी सत्य छौ, यो मलाई थाहा छ भाइ, हेर तिमी सही छौ, तिमीलाई म पनि ज्ञान दिन्छु।
आफूमै आफ्नै
हेर कसैले केही पनि गर्न सक्दैन।
साँच्चै भन्नुपर्दा आफ्नो रमिता आफै छु।
तर दिदीलाई हेर्नु, सबु दिदीले एकदम राम्रो कुरा गर्नुभएको छ। हेर्नुहोस्, किनभने सुमन भाइबाट मेरो सक्यो कुरै। सुमन भाइले मलाई के अरे जुन बेला जे भने के अरे हामी मिलेसँग, तर जुन त्यो भिडियोको लागि मात्र भएको छ कुरो। अब मैले के भनेको छु भने दिदीलाई झरी दिदी त्यही मान्छेलाई तपाईँले भन्नुहोस्, त्यो भिडियो राखेर त तैँले के गर्छ ल गर भन्नुहोस् पनि मैले भनिसकेको छु हेर्नुहोस् है। त्यही भएर म पनि अझै भन्छु, गोकर्ण दाईले भिडियो डिलिट गरिदिनुहोस् दाई। हामीले यहाँ लडाइँ गरेर लडेर हामी यहाँ जुधेर के काम छैन, हामी मिलेर जानुपर्छ भन्न चाहन्छु म है। तपाईँको कारणले गर्दाखेरि भोलि भाइलाई पनि असर नपरोस्, बस त्यति कुरो।
होइन, ए भिडियो राखेर ऊ आफूले आफूले महाराजै सम्झिन्छ भने पनि नो प्रब्लम, ऊ सम्झिराखोस् होइन। ऊ अब 75औं जिल्लामा मान्छे भएको मान्छे, अब 75औं जिल्लामा मान्छे हो, 75 जिल्ला उसको भए पनि मलाई मतलब भएन। म मेरो तर्फबाट यो सबै सिद्धिसकेको, मलाई यो विषयमा कुरा नगरिदिनु होला, कसैले पनि यो विषयलाई नउठाइदिनु होला। दिदी भाइको सम्बन्ध छँदैछ र एउटा पोस्ट मैले गरेको थिएँ, सबैभन्दा पहिलो कमेन्ट सोबुद्दिनले गर्नुभएको, यति लज्जित र यति शर्मिन्दा, आँखाभरि आँसु पारेर निशब्द भएँ दिदी भन्न लेख्न बाध्य भएँ, कुनै शब्दै रहेन मसँग लेख्ने। त्यहाँसम्म मेरो मनमा पुग्यो। म पनि मान्छे हो, दुख्छ मन, मेरो पनि मन छ है। त्यसरी यो कुरा जति लम्ब्यायो त्यति नै लामो हुँदै जान्छ।
अब ठिकै छ भाइ, अब जे हुनु भयो मान्छेबाट गल्ती हुन्छ, मान्छेले नि के अरे सच्याउने हो होइन, सचिन्छ।
हस् त सर,
अब मलाई लाग्छ गोकर्ण दाइले डिलिट गर्नुहुन्छ होला यो लाइभ हेरेर, उहाँले अहिले जोड्न नभए पनि उहाँ हेरेर पनि डिलिट गरिदिनुहोस्। मेरो एउटा रिक्वेस्ट छ दाइलाई पनि, हामी एउटा सकारात्मक सोच्ने मान्छे हो, एउटा देशप्रेमी हो भने हामीले यस्ता मलाई झिनो सानो कुराहरूलाई लिएर जुन दुईजना बिचको कुराहरू मिलिसकेको कुरालाई हामीले फेरि भाइरल पार्नु राम्रो हुँदैन भन्न चाहन्छु म चाहिँ है। हरिसके जुनु बुनु अब कुरो मिलिसक्यो है, अब जुनु बुनु तिमी पनि हेर्दैछौ होला होइन, यही कुरो अब सबैजनाले हेर्नुभयो होला। कोही यहाँ गल्ती यहाँ कोही पनि हुनुहुन्न है, सबैजना यहाँ सही हुनुहुन्छ मैले देखेको छु। हाम्रो भाइ पनि के अरे ठिकै छन् उहाँ, हाम्रो के भन्छ, आहा हेर्नु त यहाँ विनोद राणाबाट ल हेर्नु, पुनर्जन्म लिएर आउनुभएको मेरो भाइ विनोद भाइ पनि यहाँ हेर्दै हुनुहुन्छ ल हेर्नु, हेर्नु त हामीले के सिक्नुपर्छ क्या, सबैले हामीले के सिक्नुपर्छ है।
एकदम क्रिटिकल, यो एउटा इजिली सल्भ भइसकेको कुरा थियो, यसलाई फेरि क्रिटिकल बनाउने प्रयास धेरैले राखेको छ। सर नमस्ते सर, अनि विनोद भाइ तिमीलाई धेरै नमस्ते।
मैले के भन्दैछु भने सबुद्दिनलाई होइन, त्यो भिडियो नि सुन्नु न भाइ,
यो भिडियो गोकर्णजी, म तपाईँलाई अझै पनि एउटा भाइ भएर सम्झाउँदैछु, प्लिज डिलिट गर्नुहोस्।
भाइ हजुर
यदि तपाईँ डिलिट गर्नुहुन्न भने पनि केही फरक पर्दैन, किनभने मैले लाइभमा आएर आफूले बोलेका शब्दहरू आफ्नो गलतीलाई मैले स्वीकारेर मैले सबु दिदीलाई आफ्नी दिदी मानेर यो सब कुराहरू मैले बन्द गरिसकेको छु भने तपाईँले त्यो भिडियो राखेर तपाईँको कुलथानीमै पूजा गरे पनि मलाई केही फरक पर्दैन।
यस्तो भाइ, मैले एउटा कुरा ल एक मिनट है,
र दिदी आशा राख्नु, लाइभ तपाईँले आफ्नोबाट पनि सेयर गर्नु। सुमनले आफूले गरेको गलतीलाई महसुस गरेर तपाईँप्रति झुकेको छ, तर झुकेकोलाई काट्नै चाहिँ नखोजिदिनु होला। बस मेरो भन्नु यति मात्रै छ।
एउटा कुरो मैले भने भाइ ल, हेलो,
हजुर।
एउटा कुरो म भन्छु है, बिनी गुरुङ बहिनीले के भन्दैछिन् भने डिलिट नगरे पनि केही हुँदैन। एकदम सही कुरो। यदि सबु दिदीले सही सत्य हुनुहुन्छ सबु दिदी भने सबैले हामीले मानेका छौँ, त्यसले ती दाइले भिडियो डिलिट गरेन भने पनि दिदी तपाईँलाई केही हुँदैन, तपाईँ टेन्सन नगर्नु, don't worry, आजदेखि यो कुरालाई यहीँ छोडिदिनुहोस् है। यति चाहिँ म पनि रिक्वेस्ट गर्न चाहन्छु है, केही पनि हुँदैन। आखिर सही मान्छेलाई भिडियो बनाएर जति थोक गरे पनि केही हुनेवाला केही पनि छैन। त्यही भएर त्यो भिडियो दाइले डिलिट नगरे पनि तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई केही पनि हुँदैन, तपाईँको चाहिँ त हत्या पनि भएको छैन है दिदी, त्यति हुनुहोस् है।
अनि जुनु दिदीले सोध्नु हुँदैछ कि भिडियो कस्तो भिडियो छ भन्दा दिदी एकपल्ट म जोडिएर उसको लाइभमा दुई चार कुरा गरेको थियो, हो त्यो भिडियो उसले आफ्नो वालमा पोस्ट गरेर राखेको छ। हाम्रो दिदीभाइको कुरो त यो लाइभमा लाइभ आएको भोलिपल्ट नै ज्वाला दिदीले, ईशा दिदीले र तपाईँहरू सबैले मलाई कुरा बुझाउँदाखेरि मैले यो कुरा सबै गरेर म सम्मानित भएर मैले सबै कुरा मैले सकिसकेको कुरा हो। फेरि पनि यो भिडियोको कारणले गर्दाखेरि विभिन्न ठाउँबाट हरेक मान्छेले कोही फ्याक आइडी छ त कोही रियल आइडी छ, पुरै धम्की गाली गलोज, मार्छु, मलेसियामा सिध्याउँछु, म यस्तो म उस्तो, म फलाना, म ढिस्को, मेरो 77औं जिल्ला मान्छे छ, मेरो भनौँ सबैतिर मेरो मान्छे छ, मेरो पुलिस प्रशासनमा छ, मेरो यतापट्टि मान्छे छ, मेरो फलानु यस्तो छ, मेरो काका यो न्यायाधीश, मेरो त्यो मामा वकिल हो, यस्ता मान्छेहरू धेरै भेटेँ। त्यति साह्रो पहुँच भएको मान्छेले म यो सोच्न बाध्य भएँ कि वैदेशिक रोजगारीमा आएर गुलामी किन गरिरहेछ।
त्यस्तै हो भाइ, अब टेन्सन नगर, केही फरक छैन होइन। तिमीले जुन सोचाइ छ तिम्रो, जुन तिमी सकारात्मक सोच छ, तिमीलाई सबैले तिमीलाई मान्छ, किनकि हामीले गलत गर्छौँ, हामी मान्छेबाट हो, तर हामीले स्वीकार्नुपर्छ। तिमीलाई त म त महान मान्छु हेर, किनकि तिमीले गल्ती गरे नगरे पनि तिमीले आफ्नोलाई जे होस्, तिमीले आफ्नो गल्ती तिमीले स्वीकार्नु भनेको तिमीलाई ठुलो मान हो हेर है। र गोकर्ण दाइले भिडियो डाउन अब तिमीसँगको विषय हो होइन, तिमीले राख्न सक्नुहुन्छ, अब के गर्नुहुन्छ, अब दाइलाई भन्दा मान्नुहुन्न भने अब हाम्रो के लाग्छ र होइन।
म टाढाको व्यक्ति होइन, म झापा सुरुङ्गाको मान्छे हो। मेरो सुरुङ्गा र सुरुङ्गा चाराली चोक, ठ्याक्कै चाराली चोकदेखि 10 पाइला पनि हिँड्नु पर्दैन मेरो घर पुग्नलाई। म त्यहीँको व्यक्ति हुँ। मलाई कसैले पनि भेट्न चाहे भेट्न सक्छ र कसैले पनि सामाजिक सञ्जालमा होइन, मलाई म नम्बर छोडिदिन्छु, म मेरो बियोमा अब नम्बर राख्छु, नम्बरमा आउनु, मलाई फोन गर्नु। कहाँ भन्नुहुन्छ? मलेसियाको पेनाङ, पेनाङ सम्झेर तपाईँ आउनु, म पेनाङमा आएर मलाई एकपल्ट फोन गर्नु, म तपाईँहरू भएको ठाउँमा आउँछु, म आफै लिन आउँछु, भरे तपाईँ मसँग मिल्न आउनु या मलाई मार्न आउनु। बस यति भन्दै आजको लाइभ यहीँ खतम गर्न चाहन्छु, यहीँनिर सर्न चाहन्छु र महेश सरलाई म निकाल्दैछु। महेश सर, अब जति पनि कुरा उस्तै हो होइन।
ओके भाइ, ल ल भाइ।
हवस्, नमस्ते। आजमा मैले जुन दुई चार कुरा बोलेको छु यसका लागि क्षमा प्रार्थी छु र कुनै कुरा मैले गलत या मैले गरेको होस् या अरू कसैले गरेको होस्, मैले आफूले गलती गरेको महसुस गरेर आफ्नो गलतीलाई स्वीकारेको छु। आफ्नो गलती स्वीकार्नु र प्रायश्चित गर्नु नै यो नै ठुलो सजाय हो जस्तो लाग्छ मलाई। र सबु दिदीले पनि मलाई धेरै ठुलो सजाय दिनुभयो, जुन मैले पोस्ट गरेको ठाउँमा म छु भाइ भाइ टिका लगाइदिने ह्याप्पी तिहार भनेर। यहाँभन्दा ठुलो सजायहरू केही हुन पनि सक्दैन। आँखाभरि आँसु पारेर निशब्द मैले एक शब्द पनि बोल्न सकिनँ। र सबु दिदी, सुजन राई, लालप्रसाद यादव फुँयालज्यू र अनिस छेत्री सम्पूर्ण यस लाइभमा यो लाइभ हेरेर बस्नुहुने दाजुभाइ दिदीबहिनी सम्पूर्णमा 2076 सालको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यस विषयलाई, यो सबु दिदी र मेरो केसलाई जुन अहिले फेसबुकमा भाइरल भएको छ, जताततै जुनतुनको मुखमा जतै पनि जसले पनि यो कुरालाई लिएर तथानाम बोलिरहेको छ र उनीहरू न्यायाधीशहरूलाई पनि ह्याप्पी तिहार भन्न चाहन्छु। शुभ दीपावली। तपाईँहरूको घरमा पनि सुख शान्ति समृद्धिले छाओस्। तपाईँहरू न्यायाधीश भए पनि जे भए पनि नेपाली मन नेपाली दाजुभाइ हुनुहुन्छ। मैले आफूले जे गरेँ सायद तपाईँहरूले गलत देख्नु भएर बोल्नुभयो म प्रति, त्यसका लागि म तपाईँहरू कोहीसँग पनि दुख मान्दिनँ। र कतिपय साथीहरू छुटिनु भएको छ भने पनि आउनुहोस्, तपाईँहरूका लागि welcome. हस् त हजुर, मैले आजलाई यति नै बोल्दै तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छु। हस् त, नमस्ते।